Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको च्याप्टर ट्रिगोनोमेट्री पढ्न गइरहेछौँ, जसमध्ये आज हामी नयाँ क्वेसन गर्न गइरहेछौँ। तपाईहरुले क्वेसन नम्बर 2 देखिराख्नु भयो होला है स्क्रिनमा। मैले भनेको थिएँ लास्ट क्वेसन गर्दाखेरि जो सजिलो नै थियो र अपकमिङ क्वेसन अलिकति गाह्रो हुन्छ भनेर भनेको थिएँ, राइट? ल आज क्वेसनमा हेरौँ, तपाईहरुलाई यहाँ के छ, एबिसी भनेर तिनवटा डिफ्रेन्ट कुराहरू पनि छ है। डिफ्रेन्ट कुरा केही पनि होइन, जे हामीले गरिरहेको थियौँ एज युजुअल अरू क्वेसनहरूमा जुन गरिरहेको थियौँ त्यस्तै हो है, त्यस्तै हो, सेम त्यस्तै हो होइन। जस्ट अब एबिसी गरेर आज सोधिरहेको छ है हामीलाई। ल सुरुमा क्वेसन पढौँ मजाले, क्वेसनले के के भन्दैछ त्यो हेरौँ, अनि त्यसपछि हामी सोल्युसन गर्नतिर लाग्छौँ, ठिक छ? ल आज क्वेसन पनि निकै सजिलो नै छ है। ल ध्यान दिएर हेर्नुहोस् है के भन्दैछ सुरुमा क्वेसनमा। क्वेसन पढौँ। From the top of a 24 meter tall tower, the top of a 8 meter tall house is observed, which are on the same plane surface. के भन्दैछ भन्दाखेरि एउटा सेम प्लेन सर्फेस छ है। अहिले म यो सेम प्लेन सर्फेस लिएँ, भनौँ न यसलाई भुइँ भनौँ है, यो भुइँ भयो हाम्रो। अब यो भुइँमा हामी अब सुरुमा एउटा पोल छ, right? Top of a tall tower है, टावर छ है, सरी my mistake, पोल छैन टावर छ है। ल अब यो टावर भयो होइन, अलि सानो भयो है टावर, रुक अलि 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 तलबाट भनौँ है। ल यो हाम्रो प्लेन सर्फेस भयो र यहाँबाट हाम्रो टावर भयो, यो टावर भयो, यो टावरको टप भयो। ल टावरलाई मैले अहिलेलाई एबी भनेर भने, यो हाम्रो टावर भयो एबी, जुन 24 मिटर टल यो हाइट भयो, ठिक छ। ल अब त्यसै गरी के छ अर्को एउटा घर छ, घरको हाइट कति छ 8 मिटर, अलिकति थोरै राखौँ है 8 मिटर। ल यो 8 मिटर भयो, घरको हाइट हामीले सिडी भनेर दियौँ त्यसो भए, ठिक छ। ल अब यो एबी भन्ने पोल भयो र सिडी भनेको घरको हाइट भयो है। अब यो टावरबाट हामीले कहाँ हेरिरहेछौँ, घरको टपमा देखिरहेछौँ, राइट? त्यसो भए यो घरको यति हाइट भइहाल्यो भने अब यो टावरको टपदेखि हामीले यो पोइन्ट घरको टपमा देखिरहेछौँ। अब त्यसो भए यो हाम्रो एबिसिडी अनि यो पोइन्टलाई ई भनिदिउँ, यो पोइन्टलाई एफ नेमिङ गरिदिउँ, ठिक छ। ल अब हामी भ्यालुहरू पुट गरौँ। त्यसो भए के भन्दैछ, if angle EAC, एकछिन है नेमिङ अनुसार मिलाउनु पर्यो, नेमिङ अनुसार मिलाउनु पर्यो। ल EAC यहाँ हालिदिउँ है, EAC। ल त्यसो भए पोइन्ट एफ यहाँ गयो। ल ओके फाइन। ल EAC is equal to 45 degree छ भने EAC भनेपछि हाम्रो यो एङ्गल छ 45 डिग्री गिभन दिएको छ। यो 24 मिटर टावर भयो, 8 मिटरको घर भयो र यो एङ्गल भयो, तिनवटा कुराहरू हामीसँग गिभन छ। अब फाइन्ड आउट गर्नुपर्ने के के छ, अब क्वेसन पढ्दै हामी फाइन्ड आउट गर्दै जान्छौँ है। ल सोल्युसन लेखौँ, फिगर बनाइसक्यौँ है, फिगर बनायौँ, हाम्रो फिगर रिक्वायर्ड फिगर यही नै हो। अब क्वेसनमा के भन्दैछ, if angle EAC is equal to 45 degree, what is the measure of angle ACF? ACF यो एङ्गलको मेजर कति हो त्यसो भए? ल अब यो एङ्गललाई भन्नुहोस् है, यो एङ्गल सुरुमा भन्नुहोस् त। अब तपाईँहरूले कसले फर्स्ट भिडियो देख्नु भएको छ, यो ट्रिगोनोमेट्रीको लेक्चर क्लास लेक्चर 1 वाला भिडियो कसले देख्नु भएको छ उनीहरूलाई थाहा होला है। ल अरू स्टुडेन्टलाई पनि थाहा होला होइन, पढ्नु भयो होला तपाईँहरूले। ल भन्नुहोस् त कुन होला त्यसो भए, यो एङ्गल 45 डिग्री छ भने यो एङ्गल हाम्रो कुन हो पहिला सुरुमा त्यो हामी थाहा पाऊँ। एङ्गल अफ एलिभेसन हो र angle of depression, angle of depression, right? अब यो पोइन्टबाट हामी माथिको पोइन्टबाट तलतिर हेरिरहेछौँ है, हामी माथिबाट तल हेर्दाखेरि एङ्गल अफ डिप्रेसन हो, तलको पोइन्टबाट हामी माथिको कुनै अब्जेक्ट देखिरहेछौँ भने त्यो एङ्गल अफ एलिभेसन हो। ल त्यसो भए अब हाम्रो यो एङ्गल EAC 45 degree जुन गिभेन छ, यो एङ्गल is equal to कुन हुन्छ, एङ्गल ACF, यो एङ्गल दुइटै इक्वल हुन जान्छ एङ्गल अफ डिप्रेसनको बेलामा है। यो होरिजेन्टल लाइन भयो, यो नि होरिजेन्टल लाइन भयो, यो लाइन अफ साइट भयो, यो एङ्गल र यो एङ्गल हाम्रो इक्वल हुन जान्छ एङ्गल अफ डिप्रेसन हुँदाखेरि है। ल त्यसो भए अब हामी पोइन्ट नम्बर ए को एन्सर के लेख्न पायौँ त्यसो भए?
The measure of angle ACF is 45 degree. यो एङ्गल हाम्रो कति हुने भयो त्यसो भए? 45 डिग्री। ल, अब what does angle EAC called है? एङ्गल EAC, यो एङ्गललाई हामी के भन्छौँ? मैले भर्खरै भने है, एङ्गल अफ एलिभेसन भन्छौँ कि एङ्गल अफ डिप्रेसन भन्छौँ? ल भन्नुहोस् त, के हो? एङ्गल अफ एलिभेसन हो कि एङ्गल अफ डिप्रेसन हो? एन्सर बीको एन्सर है। एङ्गल अफ एलिभेसन हो कि एङ्गल अफ डिप्रेसन हो? हामी माथिको पोइन्टबाट तलको अब्जेक्ट देखिरहेछौँ, राइट? त्यसो भए यो हाम्रो एङ्गल अफ डिप्रेसन हो, राइट? त्यसो भए अब ल्याङ्ग्वेज लेख्दाखेरि के लेख्नु पर्यो? Angle EAC is angle of depression. ल, यो 24 मिटर अलि यता लेखौँ है, यो अलि ल ठिक छ, ओके। अब सीमा पोइन्ट नम्बर सीमा के भन्दैछ हामीलाई? What is the distance between the tower and the house? यो टावर छ, यो हाउस छ, यो डिस्टेन्स कति छ त्यसो भए? यो डिस्टेन्स कति छ त्यसो भए त्यो मेजर गर भनेर भन्दैछ हामीलाई, राइट? ल, अब हामीले यो डिस्टेन्स मेजर गर्नको लागि हामीलाई के के चाहियो होला? ल, अब एउटा कुरा है, यो टावरको हाइट कति छ टोटल? 24 metre, right? अब एएफको मात्र हाइट कति होला त्यसो भए? एएफको मात्र हाइट कति होला? 24बाट हामीले यो 8 घटायौँ भने एएफको हाइट त आउँछ, त्यो हाम्रो एएफको हाइट हुन्छ। अनि यो 90 डिग्री भइ नै हाल्यो। अनि एएफको हाइट आएपछि अनि त्यसपछि यो एङ्गल 45 छ भने अब हामी यहाँ टेन थिटा लाएर टेन थिटाको रिलेसनबाट tan theta is equal to AF by FC गरेर एफसीको लेन्थ निकाल्ने। एफसीको लेन्थ भनेकै distance between the tower and the house, त्यही नै हुन्छ। ल ट्राई गर्नुहोस् त, अब मैले भनिसकेँ, हिन्ट दिइसकेँ है। अब म यो माथिको कुराहरू इरेज गर्छु नि, त्यसपछि म मजाले अब जुन हाम्रो गर्ने तरिका छ, परम्परा छ, ल्याङ्ग्वेज लेखेर त्यही अनुसार गरौँला, ठिक छ। ल यहाँसम्म कपी गर्नुभयो होला एबी ए र बीको। अब हामी पोइन्ट नम्बर सी गर्न जान्छौँ है। ल अब सीको गर्नको लागि हामीले सुरुमा के लेख्नुपर्छ, गिभन कुराहरू कुन कुनलाई हामी लेट गरेका छौँ त्यो कुराहरू लेखौँ। ओके, ल त्यसो भए let AB is the height of the tower, right? त्यसै गरी CD is the height of the house है। अनि त्यसपछि अर्को next one BD, BD is the distance between the tower and the house. अनि अर्को नेक्स्ट वान एङ्गल, एङ्गल कुन कुन गिभन छ? Angle EAC is equal to 45 degree is equal to angle ACF, यो पनि हामीले भन्न पायौँ, राइट? ल त्यसो भए अब यति कुराहरू हामीसँग गिभन छ। Then AB को हाम्रो हाइट दिएको छ, AB is equal to 24 meter, CD is equal to 8 meter गऱ्यौँ। त्यसो भए AF is equal to AB minus CD गर्न मिल्छ, राइट? एएफ निकाल्नको लागि टोटल हाइट अफ the टावरबाट यो हाउसको हाइट घटायो भने रिमेनिङ हाइट त एएफ त आउँछ। एएफको हाइट कति रिमेनिङ छ त्यो त हामीले फाइन्ड गर्न सक्यौँ। AF is equal to AB minus CD is equal to AB को भ्यालु कति दिएको छ? 24 meter minus 8 meter, 24 8 घट्यो भने कति आयो? 16 मिटर। यो हाम्रो एएफको हाइट भयो। यो यति हाइट है, एकछिन ल म यहाँसम्म ड्र गरेँ। यो यति हाइट हाम्रो कति हुँदो रहेछ? 16 मिटर है। अब यस पछाडि हामी इन राइट एङ्गल ट्रायङ्गल एएफसीमा गएर गर्छौँ। ओके, ल अब त्यसो भए in right angle triangle AFC गएर गरौँ। त्यसो भए नेक्स्ट, ल, अब यति भयो है। अब यसपछि हामी कन्टिन्यू गर्छौँ। ओके, ल अब यसपछि कन्टिन्यू गर्दाखेरि in right angle triangle AFC, यहाँ 24 मिटर गिभन थियो है, अलि अघि मेटेछ। ल अब त्यसो भए यहाँ के हुने भयो टेन, अब एकछिन है मैले टेन भनि नै सकेँ। अब जस ल अब यो ट्रायङ्गलमा है, ट्रायङ्गल एएफसीमा एएफसी यो हाम्रो 90 डिग्री छ, यो हाम्रो 45 डिग्री छ, यो निकाल्नु पर्नेछ। यो र यो त हाम्रो इक्वलै हो नि त, राइट? एफसी निकाल्यौँ भने एफसी र बिडी त हाम्रो बराबरै हो, राइट? अघि नै जुन हामी त्यो then भनेर लेखेको थियौँ नि गिभन कुराहरू, त्यो ठाउँमा एउटा कुरा छुटेछ, इन्क्लुड गर्नुहोस् है तपाईँहरू। FC is equal to BD भनेर इन्क्लुड गर्नुहोस् है। यो हाम्रो दुइटै पोइन्ट इक्वल हुन्छ, यो दुइटै सरी यो दुइटै डिस्टेन्स हाम्रो इक्वल हुन्छ भनेर यो दुइटा इन्क्लुड गर्नुहोस् है, योभन्दा माथिको लाइनमा थप्नुहोस् है। ल अब यस पछाडि अब हाम्रो यो त 16 मिटर भइ नै हाल्यो र यो हामीले निकाल्नु पर्नेछ। अभियसली पर्पेन्डिकुलर भेट्यौँ, बेस भेट्यौँ। पर्पेन्डिकुलर र बेस हुँदाखेरि हामी के के रिलेसन लिन्छौँ? टेनकै रिलेसन लिन्छौँ। Tan theta is equal to P by B. त्यसो भए अब tan 45 degree is equal to AF by FC गर्न मिल्छ, हामीले एएफ बाई एफसी गर्न मिल्छ, राइट? ल अब त्यसो भए अर tan 45 भनेको 1 भयो, is equal to एएफको height 16 meter divided by FC, or FC is equal to 16 meter. Therefore FC is equal to BD is equal to 16 meter, right? र यही नै हाम्रो रिक्वायर्ड एन्सर हो। Therefore sequence है, सिक्वेन्स लेख्दाखेरि therefore the distance between the tower and the house is 16 meter and that's the required answer. ठिक छ? ओके स्टुडेन्ट्स, तपाईहरुले बुझ्नुभयो होला है यो क्वेसन है, जस एकदमै सजिलो नै छ है। जस क्वेसनले गिभन कुराहरू जुन छ नि, यो हाइटहरू दिएको छ, कति कति गिभन हाइट छ है, गिभन कुराहरू ल्याङ्ग्वेजमा जुन हुन्छ त्यो चाहिँ एकचोटि मजाले पढ्दै फिगर बनाउँदै बुझ्नुपर्छ है। कुनै कुनै बेला क्वेसनमा के हुन्छ भन्दाखेरि तपाईँहरूलाई फिगर गिभनै हुन्छ, झनै सजिलो भयो फिगर गिभन छ भने। कुनै कुनै बेला क्वेसनमा के हुन्छ भन्दाखेरि ड्र the डायग्रामै भन्ने हुन्छ कि तपाईँहरूलाई फिगरै दिएको हुँदैन, ड्र क्वेसनकै आधारमा डायग्राम ड्र गर्नुहोस् न भन्ने हुन्छ। त्यो बेलामा डायग्राम ड्र गर्दाखेरि अलिकति अप्ठ्यारो हुन सक्छ। त्यही भएर तपाईँहरूले क्वेसन जुन दिएको छ गिभन क्वेसनलाई मजाले पढेर स्टेप वाइज है, एउटा कुरा भनेछ त्यो फिगरमा बनाइहाल्ने, त्यसपछि के भनेछ त्यसपछि जोड्दै जाने, के फिगरमा जोड्दै जाने, जोड्दै जाने, थप्दै जाने, फिगर फाइनली ड्र आफै हुन्छ है। ठिक छ? ओके स्टुडेन्ट्स, ल यसरी नै तपाईँहरू यस्तो टाइपको क्वेसनहरू अझै पनि प्र्याक्टिस गर्दै गर्नुहोस्। आउनेछौँ हामी नेक्स्ट भिडियोमा, फेरि पनि भेट्नेछौँ र योभन्दा पनि नेक्स्ट क्वेसन अब लेभल त हाम्रो यस्तै नै हो है, योभन्दा अझै गाह्रो गाह्रो क्वेसनहरू त हुँदैन केही पनि, यो सजिलो नै हुन्छ। हरेक क्वेसन त मलाई अहिलेसम्म जस सजिलो नै छ जस्तो लाग्यो, तपाईँहरूलाई पनि सजिलो नै लाग्यो होला जस्तो मैले पनि म नि आशा गर्दैछु। ठिक छ? ओके स्टुडेन्ट्स, आजलाई हामी यति नै गरौँ, भेट्नेछौँ नेक्स्ट भिडियोमा। किप वाचिङ, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नुहोस्, साथै कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। Okay, bye bye, see you in next video.